नमस्कार, बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा आदरणीय महानुभावहरू, विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। पछिल्लो राजनीतिक घटनाक्रमले मुलुक नै तातेको छ। दुई तिहाईको सरकार जहाँ नेकपाले त्यसको नेतृत्व गर्यो, अहिले पार्टी बीचको विवादका कारणले गर्दा संविधान नै धरापमा परेको देखिएको छ। एकातर्फ संसद विघटनको कुरा छ, अर्कोतर्फ मध्यवर्ती निर्वाचनको कुरा छ, अर्कोतर्फ संसद बिउतिनुपर्छ भनेर अदालतमा मुद्दा दायर भइसकेको अवस्था छ, सुनवाई चल्ने क्रम छ। यो परिस्थितिमा हामी अल्झिरहेका छौँ। अब के हुन्छ र विशेष गरी नेपालको सन्दर्भमा हेर्दाखेरि तीनतिरबाट भारतले घेरिएको र एकतर्फबाट चीनले घेरिएको मुलुक हो नेपाल। वास्तवमै भन्यो भने दुई ढुङ्गा बीचको तरुल भनेर पृथ्वीनारायण शाहले त्यति बेला भनेका थिए, यो सत्य साबित भएको छ। यहाँको काठमाडौँको राजनीति, काठमाडौँबाट चल्ने सरकार दिल्लीबाट कहिलेकाहीँ सञ्चालित हुन्छ, कहिलेकाहीँ बेजिङबाट सञ्चालित हुन्छ। यो परिस्थिति सिर्जना भएको छ। कहिलेसम्म हस्तक्षेप रहने विदेशी शक्तिहरूको यो विडम्बना यो देशमा रोकिने देखिँदैन। अहिले दक्षिणपन्थी विशेष गरी भारतले यो विषयमा के गर्दैछ? यद्यपि कतिपय भारतीय मिडियाहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले जे गरे सही गरे भन्ने खालको समाचारहरू पनि आयो। यो परिस्थितिमा अब भारत के गरिरहेको छ, नयाँ दिल्ली के गर्दैछ र सँगसँगै वास्तवमा यस्तो क्रिया गरेर मुलुकलाई न फाइदा हुन्छ न मुलुक अग्रगामी दिशातर्फ अगाडि जान्छ। यावत सन्दर्भमा यहाँको इकोनोमी, यहाँको आर्थिक अवस्था अब कस्तो रहन्छ, के होला, यावत सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। हामीसँग विशेष गरी भारतको नयाँ दिल्लीबाट जो राजनीतिक विश्लेषक, जो सफ्टवेयर इन्जिनियर पनि हुनुहुन्छ, सुनिल कुमार गौतम हामीसँग प्रत्यक्ष यो संवादमा जोडिँदै हुनुहुन्छ। विशेष गरी आज भारत र नेपाल बीचको सम्बन्ध, भारतले यो पछिल्लो राजनीतिक घटनाक्रममा कसरी लिएको छ र त्यहाँ कसरी कार्य सम्पादन भइरहेको छ, यावत सन्दर्भमा हामी घनीभूत रूपमा छलफल गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। सुनिलजी, यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम त तपाईँले आरामै एउटा कार्यक्रममा बोलाएर मलाई एउटा विचारहरू प्रकट गर्ने जुन मौका दिनुभयो त्यसप्रति म आभारसहित हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
आराम हुनुहुन्छ? अब सुनिलजी, तपाईँ नयाँ दिल्लीमा बसेरै अध्ययन गर्नुभयो र तपाईँ सफ्टवेयर इन्जिनियर पनि हुनुहुन्छ, राजनीतिलाई अति नजिकबाट सूक्ष्म रूपमा विश्लेषण गर्ने व्यक्ति पनि हो तपाईँ। अब यो भनिदिनुहोस्, यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँ कसरी लिनु भएको छ? यो महत्त्वपूर्ण विषय, एउटा महत्त्वपूर्ण घडीमा भारत सरकार अथवा त्यहाँको नयाँ दिल्ली सरकार, विशेष गरी त्यहाँ जसले नेतृत्व गर्छ, सरकारले के गर्दैछ, के रोल खेल्दैछ, यो विषयलाई जोडिदिनुहोस् न।
यो वास्तवमा पछिल्लो घटनाक्रममा के हो भने हामीहरूकोमा एउटा जुन एउटा विधि संविधान अनुरूप देश चल्नु पर्ने हो त्यो कुराहरू भएनन्। जस्तो संविधानमा लेखिए भन्दा पनि बाहिरको कुराहरू, एउटा सांसद विघटन गर्ने कुराहरू केपी ओलीले गर्नुभयो, त्यो संविधानमै नभएको कुराहरू एउटा गर्नुभयो। त्यो गर्नुको पछाडि के भयो भने हामीहरूले संविधान बनाएका रहेछौँ नि, संविधान बनाउन भनेर एउटा एक वर्षमा बन्ने संविधान बनाउनलाई हामीलाई 8 वर्ष लाग्यो। अनि त्यसपछि त्यो हामीहरूले विभिन्न उहरूसँग विभिन्न मान्छेहरूसँग आफ्ना कुराहरू राख्ने भनेर एउटा डाटा पनि कलेक्ट गऱ्यौँ। त्यो डाटा कलेक्ट गरे अनुरूप हाम्रो संविधान बन्यो कि बनेन? त्यो अनुरूप हाम्रो संविधान पनि बनेको छैन। किनभने के कुनै जनताले लेखे होला नि देशमा धर्मनिरपेक्षता चाहिन्छ भनेर, त्यहाँ कसैको थियो डाटा। यिनीहरूले संविधान यस्तो हतार हतारमा संविधान बनाएको छन्, त्यो एउटा धारा पास गर्नलाई यिनीहरूले एक सेकेन्ड लगाएर पास गरेका छन्। एउटा त्यो पनि कारण हो। अर्को कारण के त भन्दाखेरि संविधान भनेको एउटा के भन्दा परिधि हो। जस्तो तपाईँ घरबाट हिँड्दाखेरि तपाईँले चाबी लाएर हिँड्नुहुन्छ, मनमा मनस्थिति के हुन्छ भने मैले अब घरमा चाबी लगाएको छु, मेरो घर सुरक्षित छ भन्नुहुन्छ। यदि त्यो चोरले त्यो चाबी नै तोड्ने एउटा मानसिकताले चोर आयो भने तपाईँको चाबी लगायो भने चाबी तोडिदिन्छ। संविधान भनेको नि एउटा संविधान भनेको एउटा चाबी हो। त्यसलाई तपाईँ त्यो संविधानलाई तोड्ने नै मनस्थिति छ, मानसिकता छ भने त्यो संविधानले पनि काम गर्दैन। अहिले यहाँ देखिएको पनि त्यस्तै हो। त्यो एउटा डेनियल र स्टिभन भन्नेले एउटा बुक लेखेका थिए, how democracy die भनेर। त्यसमा पनि यो लोकतन्त्र हामी कहाँ मात्रै होइन, विश्वमा कमजोर भइरहेछ। कमजोर हुनुको पछाडि के त भन्दाखेरि जसले जनताको मत पाएर एउटा चाहिँ संवैधानिक निकायहरू बलियो हुनुपर्ने थियो, त्यहाँ नभएर व्यक्तिहरू बलिया भए। व्यक्तिमा चाहिँ एउटा अधिनायकवादी सोच आयो, त्यो अधिनायकवादी सोच आउनुको कारणले डेमोक्रेसी चाहिँ कमजोर भएको छ। यो हामी कहाँ मात्रै होइन खेमराजजी, यो इन्टायर ग्लोबल त्यही हो। इन्डियामा त्यही छ, अमेरिकामा पनि त्यही छ, अमेरिकामा पनि संवैधानिक निकायहरू कमजोर भएछन्। हामी कहाँ सबभन्दा ठुलो कुरो के त भन्दाखेरि विश्वमै डेमोक्रेसीको मन्दी आएको बेलामा हामी कहाँ बल्ल डेमोक्रेसी सुरु भयो। अब के भन्दा फलोअप त्यही गऱ्यौँ, विश्वमा त्यही भइरहेछ, हाम्रो नेताहरूले पनि त्यही गरे। अब अस्ति केपी ओलीले भन्नु मैले विश्वको हेरेर गरेको, भने विश्वमा चाहिँ जनरली एउटा बहुमत भएको सरकारको मान्छेले सांसद डिजल्भ गरेको त्यस्तो उदाहरण कोही छैन, कमै छन्। या त अविश्वास प्रस्ताव ल्याएर गर्नुपर्छ या केही गर्नुपर्छ। यसरी डिजल्भ गरेको भनेको यो संवैधानिक बाटो होइन। अब संविधान मितिलाई कसले कारवाही गर्ने त, यहाँ पनि प्रश्न छ। एउटा देशलाई चलाउनलाई चाहिने चाहिँ व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका हुन्। अब व्यवस्थापिकाले के गर्ने हो? एउटा नियमहरू बनाउने हो, कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्ने हो। अब न्यायपालिकाले तिनीहरूले ठिक गरेका छन् गरेका छैनन् भनेर मोनिटरिङ गर्ने हो। अब यहाँ न्यायपालिका पनि पारदर्शी छ या छैन भन्ने कुरामा पनि शङ्का छ, किनभने हामी कहाँ न्यायपालिका पनि छैन पारदर्शी, किनभने त्यहाँ पनि जुन एपोइन्टमेन्ट हुने मान्छेहरू हुन्छ त्यो राजनीतिक नियुक्तिको भरमा हुन्छ। उनीहरूले चाहिँ राजनीतिक दुईको आधारमा राजनीतिक जोडगोडालाई प्रभाव पार्ने गरेर निर्णय गर्छन्, यो हामीले देखिएको हुन्छ। अब यस्तो स्थितिमा के निर्णय गर्छ भनेर अदालतले अझै पनि हामीहरू पर्खन बाँकी छ। अब यसमा यो 100% पनि केही ग्यारेन्टी छैन कि अदालतले एउटा जनताले चाहे अनुसार एउटा पारदर्शी निर्णय गर्छ भन्ने कुराहरू अझै पनि त्यस्तो मलाई लाग्दैन।
अब एउटा कुरा सुनिलजी, म यहाँनिर तपाईँको शब्दलाई रोकेर म जोड्न चाहेँ। जसरी नेपालमा संसद विघटन गर्ने काम र मध्यावधि निर्वाचनको जुन एउटा घोषणा भयो, राष्ट्रपतिबाट घोषणा हुने काम भयो, प्रधानमन्त्री जुन एउटा विघटन गर्ने काम गरे, यो विषयमा चाइनाको हार हो, भारतले वास्तवमा जितेको जस्तो महसुस भएको छ भन्ने खालका जुन एउटा कुराहरू पनि त्यहाँनिर आए, वास्तवमा यो विघटन गर्नमा कतै भारतको पनि हात छ कि भन्ने खालको कुरा उठ्छ। तपाईँ के भन्नुहुन्छ, एकदम सही विश्लेषण गरिदिनुहोस् खास गरी आज।
होइन, यस्तो के भयो भने हाम्रो देशमा सत्ता छ, हाम्रो देशका जनताले चुनेर बनाएको प्रधानमन्त्री, चुनेका सांसदहरूबाट बनेको संसदीय दलको नेता, त्यसलाई बचाउनको लागि कहिले चाहिँ चाइनाबाट प्लेन चढेर आउँछन् मान्छे, कहिले इन्डियाबाट प्लेन चढेर आउने भनेको यो सबभन्दा ठुलो कुरो के भन्दा हामी हामीमा कमजोर हौँ नि। तपाईँलाई अरू मान्छेले त्यति बेला हस्तक्षेप गर्छ जब तपाईँ आफैमा आत्मविश्वास हुँदैन, आफै कमजोर हुनुहुन्छ मानसिक रूपमा। यो हाम्रो एउटा कमजोर मानसिकता हो राजनीतिक दलका नेताहरूले। अब यसमा चाहिँ भारत खुसी हुनुपर्ने कुरा के छ भने केपी ओलीले आफ्नो एउटा सत्ता बचाउनका लागि तिनले सबै जुन पनि हतियार प्रयोग गर्नुपर्ने थियो सबै हतियारहरू प्रयोग गरे। जस्तो नक्सा ल्याउनु थियो, नक्सा देखाएर मात्रै हुन्न, कूटनीतिक रूपमा उसँग कुरा गरेर त्यो नक्सालाई पास गराउनु पर्ने थियो, त्यो कुरा।
व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा उभ्याउने खालको कुरा अथवा योजना तुना बुना भारतले बुनिरहेछ भन्ने खालको कुरा पनि त्यहाँ आउँछ। खास तपाईँ अलि सूक्ष्म त्यसको अध्ययन गर्ने व्यक्ति पनि हो, किनकि राजनीतिलाई नजिकबाट तपाईँले निहाल्नुहुन्छ, तपाईँलाई के लाग्छ खास यो विषयमा?
अनि यो कस्तो भन्दाखेरि प्रधानमन्त्री इन्डियाले बनाइदिन्न खेमजी, यो अत्यन्त ऊ हो। श्याम शरण भनेको एउटा पहिलाको पूर्व सचिव, रिटायर सचिव हो, उहाँले आफ्नो एनालाइसिसमा भन्नुभयो प्रधानमन्त्री त त्यो राजनीतिक पार्टीभन्दा बाहिरको प्रधानमन्त्री ल्याउनु पर्ने अहिले स्थिति पनि छैन। पहिला पो खेमराज रेग्मी हामीलाई चाहिँ त्यो खेलराज रेग्मी त्यो चुनाव गराउने सरकार चाहिएको थियो, अहिले त्यस्तो स्थिति छैन। उहाँले लेख्नुभयो त्यो उहाँले बनाउने होइन। एउटा के भयो भन्दा जुन यहाँ एउटा कुरा ठुलो समस्या के देखियो भने कहिल्यै पनि नेपालको पोलिटिक्समा यसरी चाइना हाबी हुन्थेन, यो पटक धेरै एक्टिभ भएर चाइना लायो। त्यो कारणले कतै के भन्दाखेरि उनीहरूलाई नेपालले हामीलाई बिगार्छ भन्दा नि नेपालको माध्यम बनाएर चाइनाले हामीलाई बिगार्छ कि भन्ने इन्डियनहरू डराएका थिए। त्यो कहिले कस्तो भइदियो भन्दाखेरि चाइनाले चाहिँ हामी यसलाई एकजुट गराउँछौँ भन्ने, इन्डियाले चाहिँ मैले चाइनाको कुटनीतिलाई सफल हुन दिन्न भन्ने गर्दाखेरि यो फुटको कारणले कहीँ न कहीँ इन्डिया चाहिँ खुसी छ।
अब जस्तै यो जुन एउटा घटनाक्रम घट्यो नि त सुनिलजी, जब भारतीय र प्रमुख नेपाल छिरे, प्रधानमन्त्रीलाई सिधै भेटे, भेटिसकेपछि यो पछिल्लो घटनाक्रमले विकसित रूप लिएको छ, यसलाई कसरी लिने त्यसो भए?
अनि एउटा कुरो के त भन्दाखेरि हामीहरू एउटा मानसिक रूपमा बलियो हुनु पर्यो कि जस्तो तपाईँको मनस्थिति के छ, तपाईँलाई मैले भेट्दैमा तपाईँको मेन्टालिटी चेन्ज हुन्छ भन्ने त हुन्न नि। तपाईँ एउटा प्रधानमन्त्री हो, तपाईँले त्यत्रो हाम्रो नागरिकहरूको रिप्रेजेन्ट गर्ने हो, तपाईँ संसदीय दलको नेता हो, तपाईँलाई रहेको मान्छेले भेटेर यो गर भन्ने अनि फल्लो मान्छेले भेटेर यो गर भन्ने त we are not a mature. हामीहरू एउटा राजनीतिक सिस्टममा परिपक्वताको कमी हो नि यो। अब त्यो आएर भेटेर त्यो कारणले उसले मेन्टालिटी चेन्ज गरेर गरेको भन्ने त होइन, यिनीहरू आफै आन्तरिक विवाद थियो, यो तिनीहरू नभेट्दैदेखि विवाद हो। पटक पटक चिनको राजदूतले आएर यसलाई मिलाइरहेको थियो, त्यो अब अहिले लास्टमा आएर अति नै भयो।
होइन, यहाँ यस्तो छ कि भारतले पनि उचाल्ने काम गरिरहेछ के, घरि कसलाई उचाल्ने, घरि कसलाई उचाल्ने, घरि कता केन्द्रित हुने, घरि कति केन्द्रित हुँदाखेरि यो परिस्थिति सिर्जना हो भन्ने कुरा चाहिँ छर्लङ्ग भएको छ त।
होइन, एउटा कुरो के हो भने इन्डिया चाहिँ सधैँ त्यो एउटा रनिङ सिस्टमभन्दा एन्टीलाई सपोर्ट गर्यो। जस्तो राणाहरू हुँदा दरबारलाई सपोर्ट गर्यो, दरबार हुँदाखेरि राजनीतिक पार्टीलाई सपोर्ट गर्यो, राजनीतिक पार्टी हुँदा माओवादीलाई सपोर्ट गर्यो, गणतन्त्र आएपछि यो एउटा कुरो के भन्दाखेरि नेपालमा यदि समृद्ध विकास नेपाल चाहने हो भने इन्डियन राजनीति, इन्डियाको राजनीतिले भन्दा पनि यहाँ के रहेछ भने मैले हेरेको ब्युरोक्रेसीले बढी हेप्छन् नेपालीहरूलाई। बरु जस्तो यहाँ मोदीको विरोध गर्छन्, मोदीले बरु नेपालप्रति त्यति उपेक्षा गर्दैन। यहाँको ब्युरोक्रेसी यसरी स्थापित रहेछ कि यिनीहरूलाई सुरुबाट चाहिँ नेपालप्रति नेपाल भनेको देशै होइन, केही होइन, नेपालको एउटा प्रभुत्व नै छैन भन्ने कुराहरू यिनीहरूको ब्युरोक्रेसीमा छ त्यस्तो मानसिकता राजनीतिमा भन्दा पनि।
अब तपाईँ त्यहाँ दूतावास, नेपालको दूतावास जहाँ राजदूतको भूमिका हुन्छ, जसरी आएर भारतका राजदूत नेपालमा रहँदाखेरि सिधै प्रधानमन्त्रीलाई भेट्ने, सिधै चाहिँ तपाईँको चलखेल गर्ने जुन एउटा परिपाटी छ नि नेपालको कन्टेक्समा हेर्दाखेरि, त्यहाँका राजदूत जो नेपाली राजदूत त्यहाँ छन् उनको भूमिका कस्तो रहन्छ त्यहाँ तपाईँले देख्दाखेरि?
होइन, उनीहरू कस्तो छ भने यो एउटा कुरो खेमजी के हो भने हामीहरू एउटा नेपालको इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि त्यो सुरुदेखि नै हामीभन्दा भारत शक्तिशाली हो, एउटा भारत सर्वोच्च हो, भारत धेरै पावरफुल छ भन्ने कुराहरू एउटा हामीले हाम्रो एउटा राजनीतिक सिस्टमले, हाम्रो कर्मचारी तन्त्रले एउटा त्यही दृष्टिकोणले हेरेको छ भने एउटा विश्वले नै हेर्ने दृष्टिकोण पनि त्यस्तै छ कि। अस्ति एकजना मेरो एउटा भियतनामको साथीसँग म प्रोजेक्ट गर्दा कारण उसलाई नेपाल भन्ने देश नै थाहा रहन्छ, अनि भारतसँग जोडिएको देश नेपाल हो भनेपछि नेपाल हो भन्ने देश उसलाई थाहा रहेछ भनेपछि हामीलाई विश्वलाई परिचय दिन भारतको बाटो दिनुपर्छ भनेपछि हाम्रा राजदूतहरूले त्यहाँ भारतमा गएर के गर्न सक्छन् भन्नुहोस् त।
भनेपछि समस्या छ यहाँनिर है।
यहाँनिर समस्या के छ भने एउटा कुरो अब अहिले समस्या मात्रै होइन, अपर्च्युनिटी पनि छ। किनभने दुईटा हामी शक्तिशालीहरू देशहरूको बिचमा छौँ, हामी ब्यालेन्स छौँ। सायद हामी एउटा देश कमजोर अर्को चाहिँ शक्तिशाली भइदिएको भए हामीलाई एउटा देशले लिइसक्ने थियो अहिलेसम्म। तपाईँले युक्रेनको नाम सुन्नु होला नि, सोभियत सङ्घबाट टुक्रेको, त्यहाँ एउटा क्याम्ब्रिया भन्ने राज्य थियो, हाम्रो 2 नम्बर प्रदेश जस्तै क्याम्ब्रिया भन्ने राज्य थियो। त्यहाँका जनताले के भन्यो भने यो हामीहरू जन्म सङ्ग्रह गरौँ, हामीहरू युक्रेनसँग बस्दैनौँ, हामी सोभियत सङ्घ रुससँग सोभियत सरी रुससँग मिल्छौँ भनेर त्यहाँ जन्म सङ्ग्रह गराएर तिनी मान्छेहरू रुससँग मिल्न गए। यस्तै यदि यहाँ अलिकता चाइना हुन्थेन भने त्यो इन्डिया 2 नम्बर प्रदेशको मान्छेले त्यहीँ गएर हामी इन्डियासँग मिल्छौँ भनेमा के हुन्थ्यो स्थिति? अहिले अपर्च्युनिटी पनि छ, सबै च्यालेन्जहरू आउँछन्, च्यालेन्जले आफैमा अपर्च्युनिटी पनि लिएर आउँछ। यो एउटा अपर्च्युनिटी पनि हो, सबै कुरा नकारात्मक नहेरौँ, प्रत्येक चुनौतीमा आफैमा अवसर पनि हो। यसलाई अवसरको रूपमा लिएर एउटा यसपछि पनि एउटा परिस्थिति राम्रो आउन सक्छ खेमजी, त्यस्तो टोटल्ली नेगेटिभ हुनुपर्ने त केही छैन।
अब एउटा कुरा सुनिलजी, यो जहिले पनि नेपाल र भारतमा सीमाको विषयमा बडो विवाद हुने गर्छ, चाहे त्यो सुस्ता होस् चाहे त्यो कालापानी होस्, हरेक ठाउँमा सीमा विवादले एउटा जरै गाडेको छ। जहिले पनि हेपा प्रवृत्ति भारतबाट रोकिएन। अहिले जसरी एउटा नक्सा सार्वजनिक गर्ने काम हो, अब यो नक्सा बमोजिम भूमि फिर्ता हुन्छ कि हुँदैन, जसरी एउटा पहल कदमी चालेका छौँ भनेर सरकारले त भन्छ जनताको बिचमा, तर वास्तवमा त्यो वास्तविक रूपमा चाले जस्तो त देखिँदैन। तर तपाईँलाई के लाग्छ यो विषयमा खास गरी?
होइन, नक्सा किन देशको भूभाग फिर्ता ल्याउँछु भनेर नक्सा पास गरेको होइन खेमजी। उसले आफू चाहिँ आफू सत्तामा केही काम नगरेर सत्ता चाहिँ टिकाउन नसकेपछि त्यो एउटा सत्ता कसरी टिक्छ भनेर मात्रै एउटा ट्रम्प कार्डको युज गर्नलाई मात्रै नक्सा ल्याएछ। त्यसरी जमिन फिर्ता हुन, जमिन फिर्ता हुने भएदेखि त अरू कुराले हुन सक्थ्यो नि। त्यो जमिन त्यो कारणले नक्सा पास गरेर फिर्ता आउँछ भन्ने चाहिँ त्यो मलाई चाहिँ त्यस्तो लाग्दैन।
भनेपछि यो भारतले चाहिँ तपाईँको दिँदैन भन्ने तर्क हो यहाँको।
अनि दिने त्यसको केही लोजिक पनि छैन कि तपाईँले मान्नुहोस् भारतले कसरी दिन्छ। जम्मू कश्मीर भनेको एउटा हिन्दू राजाहरूलाई हिन्दूहरूलाई लखटेर त्यहाँ चाहिँ आएर मलाई चाहिँ त्यो शरण दिनुहोस् भनेको राज्य त त्यसले सबै त्यहाँ 370 हटाएर सबै आफै गर्यो। अब यहाँ तिनीहरूले अधिकरण गरेको तिनीहरूको भूमि भएको देश चाहिँ तपाईँले त्यो सजिलै दिन्छ केपीओलीले नक्सा पास गर्दैमा भन्दैमा। त तपाईँ विश्वमा जानुहोस् न, विश्वमा पनि कोही पनि हुँदैन त्यो। तपाईँले नेपाल मात्रै होइन, त्यो एउटा फिलिपिन्स र उसको चिनको इस्यु छ। चिनले जबकि त्यो अन्तर्राष्ट्रिय न्यायालयले चाहिँ त्यो चिनले चाहिँ गलत गरेको यो फिलिपिन्सको भूभाग हो दिनुपर्छ भन्दा पनि दिएन त चिनले। यहाँ जोसँग शक्ति छ त्यसले दिने। अब त्यो इन्डियाले तपाईँको सबै भूभाग फिर्ता गर्छ भनेर त्यो छैन, हुन्न, हुँदैन।
भनेपछि तपाईँको यो विश्लेषण भनेको प्रधानमन्त्रीले खोक्रो राष्ट्रवाद देखाए, देखाउनको लागि मात्र देखाए, जनताको एउटा सेन्टिमेन्टलाई जित्नको लागि गरे भन्ने खालको तर्क हो तपाईँको?
हो, त्यही हो, त्यही हो। अब उसले उनको कामलाई राइट भन्नेहरू पनि के हुनु भन्दाखेरि त्यही धारमा चाहिँ आफ्नो एउटा आफ्नो सुप्रेमेसी बढाउनु या आफ्नो लोकप्रियता बढाउनु हो। त्यो नक्सा पास गरेर त्यसरी उनी कस्तो छ भने उहाँहरू मोदीसँग भेट हुनुहुन्छ, उहाँ केही भन्नुहुन्न यो बारेमा कसो गरौँ के गरौँ भनेर, अनि उहाँ गएर संसदबाट नक्सा पास गरिदिनुहुन्छ। तपाईँले जमिनै फिर्ता लिने भने त एउटा कुटनीतिक रूपमा पहल गर्नु पर्यो नि।
भनाइको मतलब उनीहरूसँग कुरा गर्न नसक्ने, यतातिर जनताको लागि सेन्टिमेन्ट लिने भन्ने खालको तर्क तपाईँको। अब सुनिलजी, तपाईँ लगायत थुप्रै युवाहरू अहिले भारतीय भूमिमा रहनु भएको छ, त्यहाँ केही न केही तपाईँहरू पेसा व्यवसाय तपाईँहरू गर्दै पनि आउनु भएको छ। विशेष गरी तपाईँहरूलाई भारतीय नागरिकले हेर्ने दृष्टिकोण, तपाईँहरूले आफूले गर्ने काम सहज ढङ्गबाट गर्ने वातावरण छ कि छैन, यो विषयलाई जोडिदिनुहोस् त खास गरी।
अनि यस्तो हो, कस्तो भने मैले काम गर्ने फिल्ड चाहिँ टेक्नोलोजी हो। हामी टेक्नोलोजी कस्तो भने यो ग्लोबल फिल्ड हो, ग्लोबल्ली भएको कारणले अब मैले नेपाली भनेर त्यो एउटा अलिक प्रोफेसनल मान्छे भएपछि अलिकता मान्छेमा चाहिँ ज्ञानी भए पढे भएपछि त्यो एउटा जातको आधारमा देशको आधारमा चाहिँ एउटा डोमिनेट गर्ने त्यस्तो किसिमको नहुँदो रहेछ। मैले चाहिँ त्यस्तो महसुस गरेको छैन यो नेपाली भनेर डोमिनेट गर्ने किसिमको, त्यस्तो किसिमको तिनीहरूले चाहिँ डिस्क्रिमिनेसन गरेको चाहिँ मैले गर्दैन। म काम गर्दा राम्ररी गर्छु अनि काम दिन्छु, अनि काम गरेपछि कामको महत्त्व हुन्छ। खै मैले त्यस्तो महसुस गरेको छैन खेमजी।
के छ अरू नेपालीको अवस्था कस्तो छ खास गरी? त्यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि छन् नि, यो प्रवासी नेपाली विभिन्न खालका एउटा संस्थाहरू पनि गठन गरिएका छ, तिनीहरू कस्तो भूमिका खेलेका छन्?
होइन, नेपाली त्यस्तो छैन अहिले। तिनीहरूले त्यस्तो एक्टिभ रूपमा उनीहरू पनि यहाँबाट राजनीति गरेर त्यो राजनीतिक केरियर बनाउनु भनेर त्यो एउटा वास्तवमा यो देशमै त्यस्तो भएको छ भने अब प्रवासीले के गर्ने, देशमा जसले देश बनाउने भनेर जाने तिनीहरू त त्यो आपसमा रिसिएर आफ्नो एउटा व्यक्तिगत सर्वोच्चतालाई ध्यानमा राखेर त्यस्तो एउटा संविधानभन्दा बाहिर गएर कुराहरू गऱ्यो भने अब यिनी प्रवासीहरू दुई चार पैसा कमाउन आएको मान्छेले तिनीहरूले कसको लागि के गर्ने र आफ्नै लागि गर्न आएको।
अब जस्तै सुनिलजी, तपाईँ एउटा आर्थिक रूपमा पनि विश्लेषण गर्न सक्ने क्षमता राख्ने मान्छे हो। जस्तै कोभिडले एउटा गाँजिएको मुलुक, यद्यपि संसारभरि नै यसको प्रभाव रह्यो, अब यो जुन एउटा राजनीतिक अस्थिरता भनौँ, जुन एउटा विचलन अहिले पैदा भयो, यसले अब अर्थतन्त्रमा पार्ने प्रभाव तपाईँ के देख्नुहुन्छ? खास यहाँनिर म तपाईँलाई यो कुरा जोड्न चाहन्छु।
एक मिनट भन्नु, म यसमा चार्ज लाउँछु, एक मिनट
आदरणीय दर्शक महानुभावहरू, हामी नयाँ दिल्ली, भारतको नयाँ दिल्लीका जो सफ्टवेयर इन्जिनियर, राजनीतिक विश्लेषक एउटा युवा सुनिल कुमार गौतमसँग प्रत्यक्ष हामी संवाद गरिरहेका छौँ, किनकि यो क्षणमा, यो घडीमा वास्तवमा भारतले नेपालप्रति हेर्ने दृष्टिकोण, अहिलेको यो जुन एउटा पछिल्लो राजनीतिक घटनाक्रममा भारतको भूमिका र के गर्दैछ, यो सन्दर्भलाई हामीले घनीभूत रूपमा उठाइरहेका छौँ।
म गर्दैछु।
सुनिलजी, म त्यही जगबाट तपाईँलाई कुरा जोड्न गइरहेको छु। कोभिडले प्रभाव पारेको मुलुक अब यो पछिल्लो समय राजनीतिक अस्थिरताको कारणले अब अर्थतन्त्र पार्ने प्रभावलाई तपाईँ के भन्नुहुन्छ खास गरी?
त्यो अर्थतन्त्र त के भयो भने यो एउटा चुनाव गराउन पनि धेरै पैसा लाग्छ। अब चुनावपछि पनि अब अर्थतन्त्र त त्यो सधैँ डाउन नै हुने भयो। पछि चाहिँ त्यो अर्थतन्त्रमा त अहिले मलाई के लाग्थ्यो भने कम्युनिस्टहरूको दुई तिहाई बहुमत आयो, यिनीहरूले चाहिँ एउटा कृषि कस्तो नीति हुनुपर्छ, शिक्षामा कस्तो नीति हुनुपर्छ भनेर यिनीहरूले एउटा छलफल गरेर एउटा राम्रो किसिमको सिस्टम ल्याउँछन्। यिनीहरूले यो कुरामा चाहिँ इस्यु बनाउँछन्। भनेको त यहाँ त खै तेरो ठुलो कुर्ची, मेरो सानो कुर्ची, तेरो कुर्ची मिलेन, मेरो कुर्ची मिलेन भनेर लडे। अब यो आर्थिक कसले गर्छ कसले गरिदिन्छ भन्ने कुरा त अन्यल छ खेम, यो कसैले अर्थपट्टि ध्यान दिन्छ जस्तो मलाई लाग्दैन अझै। अब
अब विशेष गरी एउटा घटनाक्रम जुन अहिले पछिल्लो समय देखिरहेको छ, यो संसद बिउतिने कुरा, न्यायालयमा जुन एउटा चाहिँ तपाईँको बहस पैरवी पनि भइरहेछ, तपाईँले के आकलन गर्नुहुन्छ यो विषयलाई? बिउतेला संसद
यस्तो कस्तो होइन, कस्तो भने मैले तपाईँलाई पहिला नै भने नि, तपाईँ घरमा चाबी लाएर हिँड्नुहुन्छ, तपाईँले एउटा घर सुरक्षित भएको अनुभूति गर्नुहुन्छ। तपाईँको घरमा चोरी गर्ने मानसिकता लिएर कुनै चोर आउँछ भने त्यो चाबीलाई पनि काटिदिन्छ, उसले तोडताड गरिदिन्छ, घरबाट सामान लिएर जान्छ। अब यहाँ के भन्दा एउटा इमान्दारीको मानसिकता भइदिएको भए त यो आउँदैन। यहाँ कसलाई इमान्दार भन्ने? तपाईँलाई जस्तो हाम्रो संविधानको एउटा धारा 76 मा स्पष्ट रूपमा राष्ट्रपतिलाई एउटा उसको एउटा संविधानको संरक्षकको रूपमा चाहिँ व्याख्या गरेको छ। एउटा संविधानको संरक्षक भएको मान्छेले एउटा त्यो कुनै पनि एउटा कुनै कुरालाई अनुमोदन गर्नुभन्दा अगाडि एउटा कानुन विज्ञहरूसँग या न्यायालयका न्यायाधीशहरूसँग या कसैसँग छलफल त लिनुपर्छ नि, त्यो पनि छलफल नलिएर डाइरेक्ट गएर डिजल्भ गरिन्। अब एउटा जसलाई चाहिँ तपाईँले चाहिँ न्यायालयको न्यायपालिकाको संरक्षक, संविधानको संरक्षक भनेर मान्नुभएको थियो, त्यसले त संविधान मुताबिक, उहाँले त संविधान मुताबिक या नियम अनुसार एउटा निर्णय गर्नु भएन भने अब एउटा अदालतले पनि त्यही किसिमको निर्णय गर्छ भन्ने कुरामा त यहाँ पनि शङ्का छ। जस्तो यिनीहरूभन्दा बेटर त हाम्रो राजा हुनुहुने रहेछ नि। त्यो मलाई साल त एक्ज्याक्ट थाहा छैन। एकपल्ट सूर्यबहादुर थापा प्रधानमन्त्री, खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि सूर्यबहादुर थापाले चाहिँ मैले सांसद विघटन गर्छु भनेर राजा महेन्द्रसँग पठाउनु भएछ। अनि राजा महेन्द्रले अब एउटा राजनीतिक हिसाबले भन्ने हो भने त राप्रपा भनेको दरबारसँग नजिक भएको मान्छे, अब उसले राम्रै गर्यो होला, मलाई राजनीतिक फाइदा हुन्छ। राजाले स्वयंले पनि निर्णय नगरेर त्यति बेला त्यो उहाँले चाहिँ त्यो सुप्रिम कोर्टहरूसँग मलाई यस्तो यस्तो डिजोल्भ गर्न भनेर एउटा प्रस्ताव आएको छ, त्यसलाई अनुमोदन गर्न उचित हुन्छ कि हुन्न भनेर एउटा राजाले त सबैसँग सोध्यो भने कि विद्यादेवी भण्डारी राजाभन्दा पनि ठुलो हो त? त्यो मानसिकता कहाँबाट डेभलप भयो? एउटा कम्तीमा एउटा राजा जसले चाहिँ सदियौँदेखि नेपालमा राज गर्दै आइरहेको थिए, ऊ मान्छेले त एउटा संविधान हेरेर संविधानबाट उचित छ कि छैन भनेर निर्णय गर्यो भने विद्यादेवी भण्डारीले चाहिँ एउटा कसैलाई नसोधिकन भर्खर ऊ चिनी किने चाहिँ पैसा दिएर चिनी लिने चाहिँ तुरुन्त लिएर आयो, तुरुन्त साइन गर्ने भनेपछि त यहाँ अब को माथि विश्वास गर्ने भन्ने भयो कि? यहाँ चाहिँ हाम्रो संविधानले के गरेको छ भने संविधानले प्रधानमन्त्रीलाई पावरफुल बनाएको होइन नि, संविधानले त प्रतिनिधि सभालाई पावरफुल बनाएको नि, हाम्रो संसदीय व्यवस्था पावरफुल होस् भनेर भनेको हो नि। यहाँ को व्यक्ति पावरफुल छ छैन भन्दा पनि संवैधानिक निकायहरू पावरफुल हुनु पर्यो। आजसम्मको लडाइँ पनि त्यही हो। हिजो 2046 सालमा हामीले लडाइँ किन लड्यौँ भन्दाखेरि राजा संविधानभित्र भएनन्, संविधानभन्दा पनि ठुला मान्छे भए राजा भनेर संविधान ल्याउन लड्यौँ। त्यसपछि होइन राजाले गर्दाखेरि यो एउटा राजाले गर्दाखेरि हामीलाई विकासका बाधक भयो भनेर गणतन्त्र ल्यायौँ। गणतन्त्र ल्याएपछि यहाँ त एउटा राजा नै सबै राजा भए, अब कसलाई को न राजा भन्ने? अब एउटा केपी ओली राजा, विद्या भण्डारी आफैमा ठुला राजा। अब यो स्थितिले कसरी हुन्छ देशमा? अर्को कुरा के छ भने सबभन्दा केन्द्रीय
के छ सुनिलजी, तपाईँ हिजो नेपालमा बस्दा पनि अलिअलि राजनीति गर्ने, विद्यार्थी कालमा पनि राजनीति गर्ने व्यक्ति हो मैले बुझ्दाखेरि। अब यहाँ प्रतिपक्षले जुन भूमिका खेलिरहेछ अलि सशक्त हुन सकेन भन्ने खालको कुरा उठ्छ, तपाईँ के भन्नुहुन्छ? विशेष गरी प्रतिपक्षले खेल्नुपर्ने अब भूमिका के हो, यसलाई सटिक जवाफ दिनुहोस् त। खास गरी
होइन, अब के भयो भने खेमजी, मैले नेपालको धेरै कुराहरू एनालाइसिस गर्दाखेरि जब जब देशमा विकृति आउँछ, जब जब देशमा चाहिँ अत्यन्त विचलित स्थिति आउँछ, त्यति बेला काङ्ग्रेसले कहीँ न कहीँ सपोर्ट गरेको छ। जस्तो संविधान सभाको चुनावमा पनि पहिलोमा कम्युनिस्टहरू जङ्गल बसेर त्यत्रो राज गरेर आएका बैल्ला मान्छेहरू, बैल्ला भनेको तिनीहरूसँग सत्तामा नि बैल्ला एउटा यङ इनर्जेटिक भएको थियो, तिनीहरूले संविधान बनाउन सकेनन् नि। त्यसपछि बरु कमजोर मान्छे एउटा बिचरा मान्छे सुशील कोइरालाको नेतृत्वमा गएर संविधान बन्यो। भनेपछि यहाँ के भयो त भन्दाखेरि जब जब देशमा चाहिँ प्रतिकूल स्थिति सिर्जना भएको छ, जब जब देशमा विचलनको स्थिति सिर्जना भएको छ, त्यति बेला नेपाली काङ्ग्रेसले एउटा अभिभावकको भूमिका निर्वाह गरेछ। यो यथार्थ पनि हो। संविधान बनाउने कुरादेखि लिएर
अलि तपाईँ त्यो अनुहार अलि देखाउनुहोस् त सुनिलजी, तपाईँसँग अलिकति देखिएरै बोल्नुपर्ने, आम नागरिकले पनि तपाईँलाई प्रश्न देखे भने त्यो तपाईँको जवाफको पनि अलि अर्थ रहन्छ, किनकि प्रश्नसम्म तपाईँ हामी टाढा एउटा इन्टरनेटको माध्यमबाट हामी बोलिरहेका छौँ। अब विशेष गरी यो समयमा कङ्ग्रेसभित्र पनि एउटा विवाद जस्तो देखिएको छ कि कसैले आन्दोलनमा जानुपर्छ संसद बिउताउन भनेर भनिरहेको अवस्था छ र न्यायालयले जे निर्णय गर्छ मध्यवर्ती गर्नु परे भयो भने पनि त्यसै अनुसार जान तयार हुनुपर्छ भन्ने खालको कुरा पनि यहाँ बिचमा देखिरहेछ। खास काङ्ग्रेसले के मार्ग प्रशस्त गर्नुपर्छ?
होइन, काङ्ग्रेससँग के छ भने सबभन्दा ठुलो कुरो त प्रधानमन्त्री फेरिन्छन्, प्रधानमन्त्री आउने जाने हुन्छन्, प्रधानमन्त्री स्टेबल हुन्न। स्टेबल हाम्रो सिस्टम हुन पर्यो नि, विधि हुन पर्यो, हाम्रो प्रतिनिधि सभा स्टेबल हुन पर्यो, हाम्रो न्यायपालिका स्टेबल हुन पर्यो, हाम्रो कार्यपालिका स्टेबल हुन पर्यो। सबभन्दा ठुलो कुरो के त भन्दाखेरि विधि र संविधानलाई एउटा स्टेबल गर्ने काम चाहिँ काङ्ग्रेसले गर्नु पर्यो पहिला कुरो। अर्को कुरा चाहिँ अब न्यायपालिकाको डिसिजन छ, उसले चाहिँ हुन्छ रिस्टोर गरे पनि त्यो काङ्ग्रेसले स्वीकार गर्न पर्यो। अनि पुनः निर्वाचनमा जाने भने पनि काङ्ग्रेसले स्वीकार गर्नु पर्यो। जनरली काङ्ग्रेसलाई त एउटा बाहिरबाट तिनीहरूले आन्दोलन गर्यो भने आन्तरिक रूपमा चाहिँ एउटा राजनीति भनेको एउटा अर्थमेटिक रहेछ, राजनीतिक एउटा अङ्कगणितको आधारमा हिँड्ने हो भने अहिले नेपाली काङ्ग्रेसलाई चुनाव भयो भने फाइदा हुन्छ।
अब हामी करिब अन्त्यमा छौँ। तपाईँ भारतमा बसेर आफ्नो कर्म पनि गर्नुभएको छ, नेपाललाई सूक्ष्म रूपमा अध्ययन पनि गरिराख्नु भएको छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ, खास गरी जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ?
अनि एउटा कुरो के भयो भने हामीहरू बौद्धिक वर्ग छौँ नि, सबभन्दा देशमा हामी उत्तरदायी नभएको, जिम्मेवार नभएको भनेको हामी बौद्धिक वर्ग हौँ। हामी बौद्धिक वर्गहरूले के गर्छौँ भन्दा कलम चलाउँछौँ, आलोचना गर्छौँ, टेन्सन गर्छौँ, हामी एक्सन गरेनौँ। सबभन्दा समस्या के भयो भन्दा अलिअलि पढेको मान्छे टोफेल जिआरई गर्छ, ऊ बाहिर जान्छ। अब न्युजिल्यान्डको भिसा लगायो भने उसलाई ठुलो गर्व हुन्छ, पार्टी हुन्छ उसकोमा, ए म त न्युजिल्यान्ड जाने भएँ। ए त तपाईँ देश छोडेर जाँदै हुनुहुन्छ भने त म पनि इन्डियामा छु, अब त्यो मेरो आफ्नो परिस्थिति होला। अब यो मैले समग्र मलाई मात्रै होइन, समग्र सिस्टमको दोष भनेको। अब एकपटक हामीहरू देशको बारेमा सोचौँ, हामीहरू एउटा क्रिटिसिजम मात्रै होइन, हामीहरू राजनीति गर्नुपर्छ भन्ने पनि छैन। तपाईँ जानुहोस्, जस्तो म मेरो ठाउँमा जान्छु, मसँग उहाँका नेताहरू एकपटक तिमीहरूले चाहिँ अन्तरात्माले देशको लागि केही गर्ने हो, देश बनाउने भन्ने कुराहरू सोचौँ भनेर हामी युवा वर्ग पनि, अब यहाँ युवा वर्ग पनि कस्तो छ भने म एकजना चाहिँ हाम्रो एउटा प्रोफेसर हुनुहुन्थ्यो, उहाँ पढेको मान्छे, उहाँलाई चाहिँ कहाँ नियुक्ति दियो भनेर उहाँ चाहिँ डेमोक्रेट मान्छे हुनुहुन्थ्यो, माओवादी हुनुभयो। एक त त्यो एउटा कुरो के हो त भन्दाखेरि अब क्याम्पस बनाउँदाखेरि पनि त्यही छ अरे, त्यहाँ लेक्चर हुनलाई कुनै पार्टीको नभएदेखि त्यो एपोइन्टमेन्टै नहुने, यस्तो किसिमको चाहिँ एउटा यो सिस्टमबाट बौद्धिक वर्ग माथि आउनु पर्यो। बौद्धिक वर्गले एउटा कुरो, अब हामीहरूले आलोचना होइन, आलोचना क्रिटिसिजम धेरै भयो, सबैले हाम्रो सिस्टम खराब छ भनेर भन्छौँ, हामी एउटा विधि राम्रो छैन भनेर भन्छौँ। अब हामी एक्सनमा पनि आउनु पर्यो, के गरेर विधि राम्रो हुन्छ त? यो कुरा सबै बौद्धिक वर्गले एकपटक देशको बारेमा सोच्नुहोस्, मेरो यहीँ भनाइ छ।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, thank you.
आदरणीय दर्शक महानुभाव, आज हामीले भारतको नयाँ दिल्लीमा रहेर आफ्नो पेसा गर्ने जो राजनीतिक विश्लेषक, सफ्टवेयर इन्जिनियर सुनिल कुमार गौतमसँग कुराकानी गऱ्यौँ र नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा भारतले खेल्ने भूमिका के कस्तो रोल प्ले गरिरहेको छ, त्यहाँ रहेको दूतावासको भूमिका र आम त्यहाँका नागरिक जो नेपालबाट रोजगारीका लागि भारतमा गएका छन् तिनीहरूको अवस्थाको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।